नदिउँ। हाम्रो संविधानले दिएको समावेशी सहभागिता गर्न सक्छ?
कस्तो भन्नु पर्यो बहिनी?
सक्छ? 285 जना न्यायाधीश छ, कतिजना किन आदिवासी छन्, कतिजना जनजाति छन्?
मैले कुरै बुझिनँ
15% पनि छैन।
समाउँछु।
248 जना ती 9%ले कब्जा गरेर राखेका छन्।
हजुर।
न्याय कहाँबाट हुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भर्खरै एकजना वक्ताले भन्नुभयो दोस्रो दर्जाको नागरिक, हामी त दोस्रो दर्जाको नागरिक पनि छैनौँ।
तपाईँ को बोल्नुभयो?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँसँग विश्वकर्मा समाजको प्रतिबद्धता जाहेर गर्दै यस आन्दोलनले सफलता प्राप्त गरोस् भन्ने कामना साथ मेरो छोटो कुरा यही समाप्त गर्छु।
ए, के गर्नु पर्यो भन्नु त छोरी? तपाईँ के पढ्ने?
धन्यवाद।
तपाईँ चाहिँ साइन्स पढ्ने
धेरै धेरै धन्यवाद
अनि म्यानेजमेन्टमा चाहिँ पढ्ने चाहिँ को हो?
गोपाल प्रसाद विश्वकर्माज्यूलाई। अब म
लाइभ हालिरहेको
यो लाउनु पर्छ।
आफ्नो मन्तव्य राखिदिनका निमित्त धेरै पछिको धैर्यतापछि
अनि प्लस टूमा हो?
आन्दोलन जारी छ,
मलाई यसो गर्नु न, पर्सि भनेको 2
42 महिना
परदेशीको आन्दोलन जारी छ।
गते फोन गरेर अफिसमा आउनु न 1 बजीतिर।
परिवर्तनको लागि लड्नुभएका,
बहिनी
है छोरी।
युद्धमा 10 वर्ष युद्धमा होमिनुभएका, 42 महिना जेलमा बसेर थारू आन्दोलनलाई सङ्गठित गर्दै आउनुभएका, पछिल्लो समयमा अब थारूहरूलाई विभेदका विरुद्ध सडकमा उतार्न तल्लीन रहनु भएका आदरणीय नेता, थारू तथा आदिवासी जनजाति नेता लक्ष्मण थारूज्यूलाई संक्षिप्तमा आफ्नो मन्तव्य राखिदिन आउन म हार्दिक अनुरोध गर्दछु सबै थारूहरूको समुदायको तर्फबाट।
ए सभा समावेशी जुन एउटा हाम्रो राज्यको जुन संरचना छ त्यसलाई राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसैको लागि अहिले हामी यहाँ जम्मा भएका छौँ। तपाईँको यो के भन्छ फेसबुक हेरेर लाइभ गरेर सबैलाई हामीले के अनुरोध गर्छौँ भने यो जुन एउटा न्याय छ त्यसको लागि सबैले एकजुट भएर एउटै आयोगमा तपाईँहरूले पनि समर्थन आवश्यक छ। जुन बहिनी मार्फत त्यो सबै विश्वको के अरे नागरिकहरू जो चाहिँ न्यायसँग के अरे ठाउँमा उभिनु भएको छ, खेमामा उभिनु भएको छ, उहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु जोरले।
धन्यवाद। आज यो
पानी झरीमा रुझेर जसरी हामी आज आन्दोलन गर्दैछौँ, पसिना त सहनु बाँकी नै छ, पसिना त निकाल्नु बाँकी नै छ, आन्दोलनको हुरी त ल्याउनु बाँकी नै छ।
हाम्रो यो बर्खाको बेला पनि उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। हामीलाई लाग्थ्यो 2046 सालको जनआन्दोलनमा हामी लोकतन्त्रको लागि लड्यौँ, बहुदलीय व्यवस्थाको लागि लड्यौँ र हामीले रगत बगायौँ।
हामी हाम्रो माग स्थापित गरेर छाड्छौँ। हामी हाम्रो लागि होइन, भविष्यको सन्ततिको लागि लडिरहेका छौँ।
तर यहाँका शासकहरू आफ्ना घर बनाउने, बच्चाहरूलाई विदेश
जय मुक्ति।
जय आदिवासी जनजाति।
पढाउने, व्यक्तिगत सम्पत्ति कमाउने अवसरको रूपमा प्रयोग गरे।
पानी परे पनि पुरै चाहिँ अब भनौँ न आन्दोलनमा सारिक छौँ,
हाम्रो 46 सालको हाम्रो बलिदान खेर गयो।
समावेशी आन्दोलन।
हामीलाई बन्दुक बगाइयो जनयुद्धको नाममा। करिब 15,000 आदिवासीहरू बलिदान गरेर शहीद भए। 2000 दोस्रो जनआन्दोलनमा यही आदिवासीहरूले, यही मुस्लिमहरू, यही मधेसीहरूले रगत बगायौँ हामी। हामीले फेरि हाम्रा सन्ततिहरूलाई गणतन्त्र ल्यायौँ भनेर खुसी भयौँ। हामीलाई हाम्रै समुदायले चुनेका मान्छेहरूले नयाँ संविधान हाम्रो लागि बनाउनु भनेको फेरि हाम्रो लागि फाँसी झुन्ड्याएर राखेका छन्।
आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला, अपाङ्ग भएका व्यक्ति र पिछडिएका क्षेत्र तथा विभिन्न राजनीतिक दलहरू र दल समग्र जातीय क्षेत्रीय मोर्चाहरूको तर्फबाट विशाल जनसभा भनेर यहाँ चाहिँ देखिरहनु भएको छ।
खातेहरूको सत्ता यस्तै हुन्छ,
यो चाहिँ माइती घरको दृश्य हो।
खाते प्रधानमन्त्री भएपछि यस्तै सत्ता हुन्छ।
विभिन्न ठाउँबाट चाहिँ जुलुस यहाँ आइसकेको थियो र अहिले चाहिँ पानी परे पनि होइन, अब यो छाता ओढेर भए पनि रुझेर भए पनि चाहिँ यो विशाल आमसभामा सबैजना धैर्यताका साथ उभिरहनु भएको छ।
खातेहरूलाई यो थाहा छैन यो देशमा आन्दोलन बाँकी छ, थाहा छैन। यो देशका शासकहरू खाते हुन्। यिनका दिमागमा बुद्धि भएको भए यो देशका जनताले किन बलिदान गरेर थाहा हुन्थ्यो। र हामी आज यही आन्दोलन मार्फत तपाईँहरू सबैलाई यहाँ यो वर्षाको बेला पनि यहाँ उपस्थित गरायौँ। र म अन्तमा यही भन्न चाहन्छु साथीहरू, आन्दोलन बाँकी छ, क्रान्ति बाँकी।